फिजिकल्ली हुन्छ नि क्लोज हुन खोज्ने, मलाई फिजिकल्ली अलिकति अब्युज गर्न खोज्ने, त्यो लेभलसम्म चाहिँ भएको छ मलाई।
पुरुष पात्रबाट आजसम्म मलाई हुन्छ नि म तिम्रो फ्यान हो अथवा म तपाईँलाई असाध्यै कमेन्टमै हुन्छ या चाहिँ होइन, तर त्यस्तो प्रकारको मैले भोगेको चाहिँ छैन। निश्चलको कारणले ऊ चलिरहेको होइन नि त, उसको आफ्नो ओन आइडेन्टिटी छ नि। तर हामीले लेखिदिँदाखेरि भनिदिँदाखेरि के भन्छ भने निश्चलसँग बिहा गर्यो या चाहिँ फलानासँग बिहा गर्यो या चाहिँ ढिस्कानासँग बिहा गरेको कारण यो मान्छे सफल हुन चाहिँ यसको हात छ। कसैको हात हुँदैन क्या मान्छे सफल हुनलाई। इन्डिभिजुअल उसको हार्डवर्क, उसको एक्टिङ, उसको लगाव, उसको हरेक कुराहरू काउन्ट त त्यो दृष्टिकोणले पनि त गरिदिनु पऱ्यो नि। ठ्यास्स यति धेरै मेहनत गरे हुन्छ, एक लाइन लेखिदिन्छ फलाना उसको पछाडि छ, त्यसकारण त चल। अब यसरी अँगालो मारेर सेल्फी एकपल्ट त ओके, साह्रै नै दिएको दिए गरेपछि त अति हुन्छ नि त होइन। ओहो, अनि त्यसपछि यसो सोच्यो आमामामा।
अब त्यही सेक्सको बारेमा फिल्म बनाउनु पऱ्यो भने त्यो भिजुअली देखाइन्छ कति लेभलसम्म होइन। अब फर इक्जाम्पल मेन्स्ट्रुएसनको बारेमा देखाउनु पऱ्यो भने कति कुरा भिजुअली देखाइन्छ होइन। केटी त यो फिल्ममा यसरी आएको छ, रियलमा पनि त्यही हो कि, सो मिलाउन सजिलो हुने हो कि योसँग भन्ने त्यो हिसाबले लिपित हुन्छ जस्तो लाग्छ मलाई।
टिभीलाई नै क्वेसन गर्न चाहन्छु म। तपाईँले जति पनि पात्रहरू भेट्नुभयो त्यसको बारेमा लेख्नुभयो होइन, तर यो किताबमा ती पात्रहरूले त्यो नामै खुलाएर भन्ने आँट किन गरेनन्, किन लेखिएन? यो त तपाईँलाई थाहा छ, तपाईँले ती पात्रहरूको कथा लेख्नुभयो, कपोकल्पित पनि हुनसक्छ कि थाहा नै छैन, चिनेको छैन, त्यो पात्रहरूले भन्न चाहेनन् कि तपाईँले ढाकछोप गर्नुभयो?
यो असाध्यै धेरैतिरबाट उठिरहेको प्रश्न हो। यो किताबमा मैले पीडित पात्रको नाम, फोटो अझ तस्बिरसहित राखेको भए अझ अर्थ के अरे मेरा लागि एज अ लेखकका लागि अझ आधिकारिक बन्थ्यो भनेर पनि धेरैले सुझाव दिनुभएको थियो। तर मेरो यो पुस्तकको पहिलो कथामा एकजना पात्र छन् जसले चाहिँ मैले यहाँ नाम हाइड गरेको छु, उहाँले खुलेरै बोल्नु भएको थियो, फेसबुकमा बकाइदा स्ट्याटस हालेर म माथि यस्तो भयो साथ दिनुहोस् भन्नुभएको थियो। तर त्यहाँ साथ दिने मान्छे कति देखिए? मलाई लाग्छ आज ती पात्र यो क्षेत्रमा हुनका लागि चाहिने धेरै चिज थियो। उहाँले अभिनय सिक्नु भएको थियो, नृत्य सिक्नु भएको थियो, के अरे यो खसारे वर्णको अनुसारको राम्री भन्ने चिज जो छ त्यो मानकमा पनि उहाँ पर्फेक्ट हुनुहुन्थ्यो। सब चिज हुँदाहुँदै पनि उहाँ त्यस कारण मलाई लाग्छ त्यस कारणले पनि उहाँले यो फिल्ड छोड्नु पर्यो। मैले लास्ट टाइम पछिल्लो समय म उहाँको सम्पर्कमा बसिनँ र मैले केही दिन अघि मात्रै मैले त्यस किताबमा पनि उल्लेख गरेको छु। मैले उहाँ कहाँ हुनुहुन्छ भनेर खोज्दाखेरि उहाँको फेसबुक पहिलोचोटि फेसबुक वालमा हेरेँ, उहाँ लिभ्स इन फलानु ठाउँ भनेर कुनै विदेशी सहरको नाम लेखिराख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि मैले पीडित पात्रको नाम यहाँ उल्लेख गरेका थिएँ भने पीडित पात्र थप पीडित हुनुपर्ने मात्रै हुन्थ्यो। र कतिजना यहाँ पात्रहरू छन् जो अहिले पनि नेपाली फिल्म, नेपाली गायन क्षेत्रमा, नेपाली मोडलिङ क्षेत्रमा राम्रो गरिरहेका छन्। अहिले पनि उहाँहरू के अरे एकदम स्टार नै हुनुहुन्छ। उहाँहरूको मैले छापेको भोलिपल्ट हाम्रो सोसाइटीले उहाँलाई हेर्ने दृष्टिकोण नै अर्को बनाउँछ। एउटा भनाइ छ नि, तरबुजामा चक्कु परे पनि चक्कुमा तरबुजा परे पनि काटिने तरबुजा नै हो। त्यस कारणले पनि मैले लुकाएको हो।
तपाईँले कानुनी उपचार खोज्ने सल्लाह दिनु भएन उहाँहरूलाई?
मैले कति ठाउँ उल्लेख गरेको छु, तैँले मलाई कानुनी सल्लाहमा कानुनी उठा भनेर मैले, किनभने ती जति पात्र हुन् ती मेरा एज अ फ्रेन्ड पनि सँगसँगै हुन्। मैले त्यहाँ खुलाएको नै छु, जोसँग एज अ हामी फिल्म इन्डस्ट्रीमा रिपोर्टिङ गरिरहँदा हामी जो जति हुन्छौँ एज अ साथीकै रूपमा पनि हुन्छौँ। त्यसमध्ये धेरै मिल्ने साथीहरूकै भित्री कथा मैले कसको सुन्न पाउँछु भने मसँग जो बढी मिल्न सक्छ तिनको कथा सुन्न पाउँछु। साथीहरू नै हुन्, मैले उहाँहरूलाई धेरैचोटि भनेको छु। उहाँहरूको एन्सर सुनेर म त्यति बेला पनि विरक्तिएको छु। सायद मैले कला क्षेत्रमा आज मैले के अरे 10 वर्ष जति मैले एकदम डटेर कला क्षेत्रमा रिपोर्टिङ गरेँ। कहीँ न कहीँ म कला क्षेत्रको रिपोर्टिङबाट बाहिर आएर स्वास्थ्य वा संसद अहिलेतिर जानुको कहीँ न कहीँ पनि स्टोरीको डिप्रेसन ममा थियो। मैले राजन नेपाल दाई हुनुहुन्छ जसले यो स्टोरी लेख्न पनि हौस्याउनु भयो, उहाँलाई मैले एकचोटि भनेको थिएँ, दाई म अब डिप्रेसनमा जान्छु होला कि क्या हो भनेर। उहाँले भन्नुभएको थियो त्यस्तो हुँदैन, छोडिदेऊ यी चिजहरू भनेर उहाँले मलाई त्यति बेला भन्नुभएको थियो। सायद ती झन् उहाँले सुनाएका कुराहरू त मैले यहाँ उल्लेखै नगरिनँ। उहाँहरूले झन् उल्टो सोसाइटीसँग डट्ने भन्दा पनि सोसाइटीले कसरी पीडा दिन्छ यो कुरा अर्को म बाहेक अर्को कुनै मान्छेलाई उहाँले भन्दाखेरि उहाँले पाएको पीडा पनि मलाई भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सजिलो छैन।
एउटा सूचना छ, क्यामेरा हातमा नहुने व्यक्तिहरू चाहिँ बसिदिनु होला अरे, पछाडि छेकिएको छ भन्ने कुरा छ, कृपया बसिदिनु होला है।
र अब म अर्कोमा प्रवेश गर्न चाहन्छु। यहाँ चाहिँ यो नियतमा दुईवटा कथा छन्, गुन्डाको भलाद्मी मुखुन्डो, मेटाफर्मोसिस, फ्यानबाट एसी भनेर। फ्यान भनेर नझिकिने तर नियत अर्कै राखेर आउने व्यक्तिहरू पनि हुन्छन् होइन। झन् अभिनेत्रीहरूले त्यो धेरै अघि तपाईँले भन्नुभयो धेरै म्यासेजहरू आउँथ्यो भनेर, तपाईँको लाइफमा चाहिँ त्यस्तो भयो कि भएन? फ्यान भनेर नझिकिने तर नियत अर्कै राखेर आउने व्यक्तिहरू भेट्नुभयो?
यो नजिकेर मसँग अलिकति एडभान्टेज लिन खोज्नेलाई चाहिँ मसँग अलिकति एउटा अर्को एडभान्टेज छ कि मेरो फेस हेर्दा अलिक छुच्ची छुच्ची देख्छ म होइन, सबैजनाले भन्नुहुन्छ हेर्ने बित्तिकै घमण्डी देख्छ, अलिकति छुच्ची देख्छ भने, त्यही भएर अलिकति अप्रोच गर्न चाहिँ डराउनुहुन्छ मसँग चाहिँ होइन, अगाडि डिरेक्टली आएर चाहिँ। सो त्यो एउटा एडभान्टेज चाहिँ छ मसँग। सो त्यस्तो फ्यान भनेर म पनि फेरि फ्यान भनेर कसैसँग बोल्न जाने या त्यो भएर हुँदैन। इन्डिभिजुअल कोही मान्छे मलाई मनपर्छ भने म त्यो मान्छेसँग नजिकिने हो है त। सो फ्यान भनेर या मलाई त्यो मान्छेले मन पराउँछ भनेर नजिकिएर उसले मलाई एडभान्टेज लिन लाई चाहिँ त्यो स्टेज पार गर्नुपर्छ पहिला सुरु चाहिँ। सो त्यो लेभलसम्म चाहिँ पुगेको छैन, तर फ्यान भनेर फोटो खिच्न आएर मसँग फिजिकल्ली हुन्छ नि क्लोज हुन खोज्ने, मलाई फिजिकल्ली अलिकति अब्युज गर्न खोज्ने त्यो लेभलसम्म चाहिँ भएको छ। मलाई एक्सपिरियन्सहरू धेरै भएको छ। इभन मिडियाहरूसँगै हुँदाखेरि पनि फोटो खिच्न ड्रिङ्क गरेर आउनुहुन्छ कोही, because हाम्रो हुन्छ नि सेलिब्रेसन भइरहेको हुन्छ, फिल्मको सेलिब्रेसन हुँदाखेरि चाहिँ को कसको रिलेटिभ्सहरू आउनुहुन्छ होइन। सो त्यति बेला चाहिँ अलिकति फिजिकल अब्युजहरू चाहिँ मैले फिजिकल अब्युज आएको त्यो इन्टेन्स नभए पनि एउटा सर्ट एउटा लेभलसम्मको फिजिकल अब्युजहरू फ्यानबाट चाहिँ त्यो चाहिँ मैले फिल गर्नु पाएको छु। अनि त्यति बेला चाहिँ म राइट त्यही टाइममा नै रिटालिएट चाहिँ गर्छु हुन्छ नि, कसैले हग गर्न खोज्छ यसरी फोटो खिच्छु भनेर चाहिँ होइन प्लिज सरी भनेर म रिटालिएट गर्छु। हो त्यो देखेपछि चाहिँ I think अर्को स्टेप चाहिँ जानु हुँदैन होला उहाँहरू।
अलिकति रिजर्भ चाहिँ बस्नुपर्ने रहेछ।
रिजर्भ त डेफिनेटली अब फ्यानसँग मात्रै रिजर्भ बस्नु भन्ने त्यो कुरा होइन, जो कोहीसँग पनि म कोही मान्छेलाई चिन्दिनँ भने चाहिँ फिजिकल्ली नजिक हुन खोज्छ या मसँग केही कुराले एडभान्टेज लिन खोज्छ भने चाहिँ त्यो कुरामा रिजर्भ चाहिँ हुनुपर्छ होला जस्तो लाग्छ।
लक्ष्मीजीसँग छ यस्तो एक्सपिरियन्स, फ्यान भनेर नझिकिने तर नियत अर्कै राख्ने व्यक्तिहरू?
अनि मेसेजहरू चाहिँ आउँछ होइन, भनेको नम्बरहरू मागेर यताउता रेगुलर। अनि म चाहिँ लामो मेसेज अलि एप्रिसिएट गरेर पठाएको छ भने thank you चाहिँ लेख्छु, त्यसपछि मेरो रिप्लाई नै जाँदैन। अनि आफू लेख्दा लेख्दा गर्नुहुन्छ। त्यस्तै त्यो थिएटरहरू ड्रामाहरू गर्दाखेरि चाहिँ नाटकहरू हेरेर एक दुईचोटि भेट्न आउने, कति टाइमसम्म बाहिर कुर्ने चाहिँ गर्नुहुन्थ्यो। अब त्यो पछि त्यस्तो त्यो इन्टेन्सनली दुःख दिइराख्ने त्यस्तो चाहिँ खासै भएन। त्यो टेक्स्टहरू त त्यो त नर्मली कुरा, भेटौँ भन्नुहुन्छ, अब भेट्नको
रेखाजीलाई यही क्वेसन के भन्न चाहनुहुन्छ?
रेखाजी, त्यसमा यो कुरा एड गरिदिनु है, त्यो तपाईँ हल नजाने कारण पब्लिकले जुन चिमोटेको छ नि त्यो क्राउडमा जाँदाखेरि क्या बुकिसको थिएटरहरूमा, त्यो स्टोरी सेयर गर्नु है।
तपाईँले धेरै लामो समय बिताइसक्नु भएको छ होइन, अझ त्यति बेला त सोसियल साइटहरूको पनि यस्तो अहिले जस्तो एक्सेस थिएन, यति धेरै फेसबुकहरू चल्दैन त्यो थिएन होइन, त्यो बेलादेखि अहिलेसम्म
थियो। खोइ मलाई अब अघि नै मैले एउटा वाक्य भनेको थिएँ, सायद सम्झिनु भयो होला। म अलिकति सुरक्षाको घेराभित्रै थिएँ, किनकि हरेक छोरी मान्छेहरू सफलता सँगसँगै सुरक्षित पनि हुन चाहन्छ। भाग्य भनौँ या मेरो रोजाइ भनौँ, म एउटा सुरक्षाको घेराबन्दीभित्र भएका कारण पनि सायद त्यो मलाई प्रिभिलेज भयो होला। अब यस्तो प्रकारको म्यासेज आउने अथवा चाहिँ हुन्छ नि हेरासमेन्ट गर्ने टाइपको मैले आजसम्म भोगिनँ। बरु केटी मान्छेहरूले बढी म्यासेज गर्नुहुन्छ हौ मलाई त। केटी मान्छेहरूको त किनभने एकदम सजिलो भयो नि त डाइरेक्ट अप्रोच गर्नलाई पनि होइन, भनौँ न माया गरेर हो त्यो। केटी मान्छेले त जे भन्दै पनि भयो, अब त्यसलाई त नेगेटिभ वेमा त लिन्न नि। पुरुष पात्रबाट आजसम्म मलाई हुन्छ नि म तिम्रो फ्यान हो अथवा म तपाईँलाई असाध्यै कमेन्टमै हुन्छ या चाहिँ होइन, तर त्यस्तो प्रकारको मैले भोगेको चाहिँ छैन।
तपाईँको कुरामा एड गर्छु के चलचित्र क्षेत्रमा अब सुरक्षित हुन चलचित्र क्षेत्रमा आफ्नो कोही मान्छे हुनै पर्ने हो त?
होइन होइन, त्यो भन्न खोजे होइन, त्यो बावजुद पनि त म त सिङ्गलै छु नि होइन, त्यो भन्न खोजे होइन मैले।
त्यही पनि अब
नो नो ए ओके, सुरक्षित म त्यो भन्न खोजेको, मैले भन्न खोजेको चाहिँ के भने चुनौती कस्तो छ भने छोरी मान्छेलाई चुनौती छ क्या, सुरक्षाको पनि चुनौती छ। मानौ त्यहाँ सुरक्षित भई भन्दैमा उसको कला प्रदर्शन अथवा उसले गरेका कामहरू त त्यो व्यक्तिले त गरिदिया हुँदैन नि त, इन्डिभिजुअल आइडेन्टिटी त त्यो व्यक्तिले नै बनाउने हो नि,
तै पनि डराउँछन् होला नि त, यसको पछाडि चाहिँ उभिया छ है भनेर।
त्यस्तो हुँदैन। किनभने सेल्फ आइडेन्टिटी बनाउनु पर्छ भन्ने मेरो मान्यता हो, छोरी मान्छेले स्व अस्तित्वमा बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो, आफ्नो परिचयमा बाँच्नुपर्छ, ताकि कसैसँग सुरक्षित भयो, कसैसँग विवाह गर्यो भन्दैमा उसैको जात उसैको सबै चिज लिनुपर्छ भन्ने होइन, इन्डिभिजुअल बाँच्नुपर्छ, तर सँगै त हुन सकिन्छ नि त। यसको मतलब यो होइन कि मानिलियो स्वस्तिमा म्यारिड होला निश्चलसँग, निश्चलको कारणले ऊ चलिरहेको होइन नि त, उसको आफ्नो ओन आइडेन्टिटी छ नि। तर हामीले लेखिदिँदाखेरि भनिदिँदाखेरि के भन्छ भने निश्चलसँग बिहा गर्यो या चाहिँ फलानुसँग बिहा गर्यो या चाहिँ ढिस्कानासँग बिहा गरेको कारण यो मान्छे सफल हुन चाहिँ यसको हात छ। कसैको हात हुँदैन क्या मान्छे सफल हुनलाई। इन्डिभिजुअल उसको हार्डवर्क, उसको एक्टिङ, उसको लगात, उसको हरेक कुराहरू काउन्ट त त्यो दृष्टिकोणले पनि त गरिदिनु पऱ्यो नि। ठ्यास्स यति धेरै मेहनत गरे हुन्छ, एक लाइन लेखिदिन्छ फलाना उसको पछाडि छ त्यसकारण त चल्यो, which is wrong होइन।
अनुपले भने जस्तो केही इन्सिडेन्टहरू छ र?
ए होइन होइन होइन, त्यस्तो त होइन। होइन, त्यो क्राउडमा जाँदाखेरि अब फ्यानहरूसँग घेरिँदाखेरि सर्टेन टाइमसम्म त रमाइलो लाग्छ होइन। अब यसरी अँगालो मारेर सेल्फी एकपल्ट त ओके, साह्रै नै दिएको दिए गरेपछि त अति हुन्छ नि त होइन। ओहो, अनि त्यसपछि यसो सोच्यो आमामामा, अब एकछिन त एकदम मेरो लागि त, किनभने म दर्शकको नजरमा त म सानैदेखि हुर्किँदै गइरहेको छु नि त। म उहाँहरूकै अगाडि सानी थिएँ, उहाँहरूकै अगाडि ठुली भएँ, उहाँहरूकै अगाडि बुढी पनि हुन्छु। भन्नुको मतलब उहाँहरू मेरो यति धेरै नजिकको सम्बन्ध भयो कि आफन्त भयो नि त, मलाई चाहिँ आफ्नै लाग्छ। अनि म एकदम हुन्छ नि अब एकछिनसम्म त हाँसिरहेको हुन्छ, अति हुन्छ नि होइन, अनि गालै दुखिरहेको हुन्छ, चिमाट्ने ओर्ने चाहिँ होइन कि त्यो अँगालो मारेर टाँसेर 5 मिनट 10 मिनट 15 मिनट घन्टौँ घन्टा त सकिन्न नि त होइन। त्यो घेरिँदा पनि फेरि हामीले गरेको काम नै उहाँहरूको लागि हो, उहाँहरूबाट टाढा जान सकिन्न, तर कहिलेकाहीँ त्यो पक्षले पनि बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ।
स्वस्तिमाजीलाई प्रश्न, चलचित्र क्षेत्रमा होइन समाजले हेर्ने दृष्टिकोण यौनलाई किन सहजतासँग जोडिदिन्छ चलचित्र क्षेत्रका व्यक्तिहरूलाई? ए त कस्ती होस् भन्ने थाहा छैन र भन्ने टाइपको, माफ गर्नु होला होइन, तर सिधै भाषामा भने मैले, ए त्यो हिरोनी मिलाइदे, ए त्यसको त फलानु रेट रहेछ त, यस्तो टाइपको किन जोड्छ होला समाजले?
वर्ल्डमा सबैभन्दा हुन्छ नि माइन्ड एकदमै ब्रोड भएको चाहिँ फिल्म मेकर्सहरूको हो अरे क्या। हामी चाहिँ सुपरस्टिसनलाई पनि मान्दैन भन्छ, हामी हुन्छ नि सानोतिनो कुरामा अल्झिँदैन, हाम्रो एकदमै माइन्ड ब्रोड हुन्छ भनिन्छ क्या। सो त्यो हिसाबले पनि हामी फिल्म मेकर्सहरू या भनौँ न हामी एक्टर्सहरू, फिल्म इन्डस्ट्रीको फर्टर्निटीको मान्छेहरू चाहिँ सेक्सको कुरालाई लिएर होस् या जे कुराको लागि लिएर होस्, हामी एकदम ओपन भएर बोल्छौँ कि, ओपन भएर बोल्छौँ या कति कुरालाई चाहिँ भिजुअली पनि देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। अब त्यही सेक्सको बारेमा फिल्म बनाउनु पऱ्यो भने त्यो भिजुअली देखाइन्छ कति लेभलसम्म होइन। अब फर इक्जाम्पल मेन्स्ट्रुएसनको बारेमा देखाउनु पऱ्यो भने कति कुरा भिजुअली देखाइन्छ होइन, त्यो कुरा चाहिँ ओपन हुन्छ, अडियन्सहरूले भिजुअली देख्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो भिजुअली देखिसकेपछि चाहिँ उहाँहरूले त्यसलाई कसरी रिलेट गरिदिनुहुन्छ त्यो त उहाँहरूले फिल्म हेर्नुन्जेलसम्म चाहिँ यो फिल्म हो यो फेक हो भनेर लिइदिनु हुँदैन, कसरी लिइदिनुहुन्छ यो त रियल हो। मैले एउटा फिल्ममा फर इक्जाम्पल फर्स्ट मेरो डेब्यु फिल्ममा चाहिँ मैले एकदमै छुच्चीको रोल गरेँ भने अडियन्सहरूले मलाई त्यही वेमा लिइदिनुहुन्छ कि। अनि मलाई छोटो कपडा लगाएर या हुन्छ नि भनिन्छ, कतिजनाले भन्नुहुन्छ यो फिल्म यो बुकमा पनि छ ड्रेसकै कुरा लिएर एड गरेको होइन, त्यो छोटो छोटो लुगा लगाएर काहीँ उपस्थित भयो या फिल्म गऱ्यो भने चाहिँ मान्छेले त्यही वेमा मलाई लिइदिनुहुन्छ कि। सो मान्छेले कति कुरा त्यसरी रिलेट पनि गर्नु सक्नुहुन्छ कि, मतलब यो केटी त यो फिल्ममा यसरी आएको छ, रियलमा पनि त्यही हो कि, सो मिलाउन सजिलो हुने हो कि योसँग भन्ने त्यो हिसाबले लिइदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि कति सुनेको छु, मेरो बारेमा त मैले अभियसली मलाई आएर त भन्नु हुँदैन कसैले, त्यही भएर मेरो बारेमा चाहिँ मैले सुनेको छुइनँ। तर मेरो सिनियर एक्ट्रेसेसहरू जसलाई मैले चाहिँ एज एन आइडल लिइरहेको छु, जसलाई चाहिँ मैले I look up to होइन, अब मेरो कन्टेम्पोरेरीहरूलाई चाहिँ त्यो त यस्तो हो नि, त्यसलाई त मैले मिलाइसकेँ, मैले मेरो साथीलाई मिलाइदिइसकेँ अब वरेभर, त्यस्तै मैले सुनिरहेको हुन्छु। अनि यो कुरा चाहिँ म कहिले पनि फर्स्ट इन्स्टेन्समा चाहिँ बिलिभ गर्दिनँ क्या। किन बिलिभ गर्दिनँ भन्दाखेरि मलाई थाहा छ यो कुरा चाहिँ मान्छेहरूले कति कति ठाउँमा चाहिँ कस्तो केसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो हिरोइन मेरो गर्लफ्रेन्ड हो या हिरोइन मेरो साइड बाई साइड हिँड्छ भनेपछि उहाँको नाम ठुलो हुने हुन्छ नि, हो त्यो हिसाबले लिनुहुँदो रहेछ म्याक्सिमम् मान्छेहरूले चाहिँ। भनौँ न मान्छेहरू सेक्सलाई फिल्म इन्डस्ट्रीसँग जोड्ने कारण चाहिँ त्यही नै हो जस्तो लाग्छ। हामीलाई जुन भिजुअलाइजेसनमा जसरी देख्नु भएको छ त्यही कुरा चाहिँ रियलमा होला भनेर सोच्नुहुन्छ कि जस्तो लाग्छ मलाई, तर त्यो चाहिँ हुँदैन।
लक्ष्मीजीको के छ यसमा मत?
धेरै कुरा त आइ नै सकेको छ होइन, त्यही नै होला। अनि मलाई चाहिँ त्यसको पछाडि यही भने जस्तो बुक भने जस्तो नियतको कुरा आउँछ क्या, किनकि उहाँहरूले जुन चिजलाई एकदमै हाम्रो ल यहीँ सोसाइटीकै कुरा गर्ने हो भने पनि त्यो त्यही फिजिकली चिजहरूलाई चाहिँ एकदमै धेरै भनौँ न गुम्स्याएर राख्ने हुन्छ नि त, जुन चिज चाहिँ सजिलै हेर्न सकिँदैन। अनि मलाई चाहिँ अर्को ठ्याक्क कुरा आइहालेको थियो अलिकति, जस्तै एउटा हिरोसँग सिन छ अनि अलिकति इन्टिमेट हुने खालको सिन छ भने ल त्यो एक्टिङै होला अरे, अनि उहाँहरूलाई के लाग्छ रियल लाइफमा पनि एक्टिङ गरिदिँदा भइहाल्यो नि भने उहाँहरूको सोच के त्योसँग एक्टिङ गर्नुहुन्छ भने त अरूसँग एक्टिङ गर्नु होला नि त भनेर त्यो फेरि त्यो अफवाह धेरै कुराहरू चाहिँ अफवाह के उहाँहरूलाई त्यो अघि भने जस्तै त्यो चाहिँ मेरो गर्लफ्रेन्ड हो अथवा त्यो चाहिँ अथवा फल्नासँग गएको मलाई थाहा छ भनेर भने चाहिँ त्यो एकदमै त्यो बनाएको कुरा भनौँ न होइन, किनकि उसले एकजना भन्छ उसले नभए पनि अनि अर्कोले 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 अर्कै फर्किँदै फैलिँदै फैलिँदै नभएको कुरा पनि एकदम हो जस्तै उहाँहरूको नियतसँग जोडिएर आउँछ। अनि त्यो आफ्नो भनौँ न साथी सर्कलभन्दा अलिकति यो, अनि फेरि सबभन्दा मिडिया लाइन भनेको मतलब चलचित्र भनेको त सबैजनाको अट्र्याक्सन हुने ठाउँ हो नि त खासमा त। उहाँहरूले त्यो चाम भनौँ न सबैजनाको, ओहो सबैजनाले चिन्छ नि त, कसले चिन्दैन त, अनि त्यो नामसँग जोडिएर त्यही अब त्यो
भनेपछि बदला अनि यस्तो चाहिँ नाम बदनाम गरिदिन्छु भन्ने टाइपले नियत।
नियत के उहाँहरूको के बदला पनि नभनौँ न, बदला त के बिचरा उसले के गरिदिएछ होला र उसको होइन, के बदला लिनलाई त त्यो नियत के उसको नियतै अब त्यो उसको संस्कार नै त्यस्तै छ भनौँ न, कसैले त्यस्तो भन्छ भने।